कुरामा, कुरै कुरामा, कुरै कुरामा, कुरै कुरा छ।
हेलो, हेलो, ए गङ्गाधर, कहाँ छस् हौ? हेलो।
म यहीँ छु यहीँ।
अरे, तेरो घरको बाहिर त म उभिरहेको छु, के भएको? निस्किन बाहिर।
अरे आम्मामामामामामा।
अरे आम्बो गाठे, 30 वर्ष बाद हामी भेट्दैछौँ।
आम्मामामामामा। बाप्रे, आफ्नो आमा।
यस, अहिलेको केटाहरूले जस्तो गरौँ न। यस।
यस यस। अनि तिमी त कस्तो भइसकेछ हौ, चिन्नै नसकेको।
ए ल ल ल,
बाप्रे,
होइन कहिलेदेखि चाहिँ तिमी भयो म चाहिँ।
अब यति वर्ष बाद भेट भएको, तिमी त भन्नु पर्यो नि। जे होस् फेरि एकपल्ट अँगालो मारौँ न। क्या मजा आयो नि। आम्मामा।
अब नो तिमी, पुरानै ओल्ड is gold त से त।
तँ ठिक छस्?
यस, एकदम ठिक छु नि आमा, कस्तो छ
तँ ठिक छस् होइन? फेरि हात मिलाउन।
पहिला जस्तो थियो त्यस्तै नै।
कहाँ हो यहाँ चौरी परेर कस्तो भइसकेको छ, डेन्टिङ पेन्टिङ।
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, त्यति बेला पनि फुटबल म्याच हुँदाखेरि यही लाउँथिस्, यो चाहिँ के हो?
के गर्नु हौ, तिमीहरू जस्तो हामी सहरे होइन। एनिवेज तिमी आयौ, ए तँ आइस, खुसी लाग्यो।
ए दामी रहेछ नि हौ जग्गा त।
जाउँ बस्छौँ होइन,
आमा
मन पर्यो है।
A few hours later.
अब खै के भन्नु हो, मेरो पनि श्रीमती खसेकोदेखि यो होमस्टे चलाउनु त चलाउँदैछु, छोरीले अलिक सहयोग गर्छ, जिन्दगी चलिरहेको छ। तिम्रो लाइफ, सरी सरी सरी,
फेरि खै के हो कति।
तेरो लाइफ देखेर मलाई पुरा आरिस लाग्छ।
Why why why?
तेरो त दुईजना छोराहरू पनि विदेशमा काम गर्छ। अस्ति मैले फेसबुकमा देखेको थिएँ, फादर्स डेमा तँलाई कस्तो मान गर्दै थियो है। मजा छ है तँलाई, मजा छ। तेरो छोराले कस्तो ख्याल राख्छ है तँलाई, मलाई साह्रै आरिस लाग्छ। तेरो लाइफ साँच्चै नै मान्नुपर्छ, भाग्यमानी हो।
हो नि, तैँले भनिस् ठिकै हो। छोराहरूले मलाई बहुत याद गर्छ, बहुतै मेरो सन्चो सुविस्ताको याद गर्छ। अब त अर्को महिनादेखि सायद तँसँग पनि भेटघाट हुन सक्दैन होला।
किन तेरो छोराहरूले विदेश लाँदैछ तँलाई? आम्मामामामा, क्या मजा छ हौ तेरो लाइफ, क्या मजा। आरिस लाग्छ हौ, आरिस लाग्छ।
सुन्न, अर्को महिनादेखि दुई भाइ छोरा नै विदेशमा बस्ने अरे, र मलाई चाहिँ ओल्ड एज होममा राख्ने अरे।